नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ खैरेनी अनलाइन सुमन भण्डारी फेसबुकबाट। हाम्रो यो सत्यवती बहुमुखी क्याम्पस सरा 5 मा हुन गइरहेको धान्यचल कार्यक्रमको लागि 18 देखि 25 गते मक्सिरको कार्यक्रमको लागि आज कार्यक्रमहरू यहाँ धेरै भइरहेको छ। तपाईहरु देख्न सक्नुहुनेछ मन्दिर बनाउने कार्यक्रमहरू। यो मन्दिर बनाउने कार्यक्रम हो यो रहेको छ। आर्थिक समस्या समर्थनको लीलाबहादुर छेत्री हुनुहुन्छ, उहाँले केही दुई शब्द राख्दै हुनुहुन्छ। ल भन्नुहोस्, के के काम भयो तपाईँहरूको यहाँ अब?
नमस्कार, म लीलबहादुर छेत्री, यो सत्यवती बहुमुखी क्याम्पसमा आयोजना हुन लागिरहेको महायज्ञ तथा धनधान्यचल कार्यक्रमको आर्थिक समितिको सदस्य। आज चाहिँ हामी यो महायज्ञको लागि यो मन्दिर बनाउने कार्यमा जुटिरहेका छौँ।
हजुर हजुर
आज यस कार्यमा थुप्रै यस क्षेत्रका आदरणीय युवाहरू जसले जुन हिसाबले काम गर्न सक्नुहुन्छ त्यही किसिमले चाहिँ खटिरहनु भएको छ।
हजुर हजुर
थुप्रै युवा साथीहरू पनि यहाँ काममा लागिरहनु भएको छ।
हजुर
कामको गति चाहिँ एकदम तीव्र गतिमा, अब यज्ञ पनि एकदम नजिकिँदै गरेको अवस्थामा कामले पनि अत्यन्तै गति लिएको छ। हाम्रो चरणबद्ध हिसाबले चाहिँ काम भइरहेको छ। आज चाहिँ हामीले यो यज्ञका निम्ति हजुर यसको चाहिँ पूजा बिहान सम्पन्न गरी आज चाहिँ काम सुरु गरेका छौँ।
पूजा पनि गर्नुभयो, भूमि पूजा पनि गर्नुभयो। हजुर
अब हामीले लगत्तै यो मण्डप चाहिँ तयार गरिसकेपछि हाम्रो तल यहाँ रहेको यो धनधान्य चलको लागि चाहिँ हाम्रो यो तयारी गरिएको छ।
हजुर
त्यसपछि अब बाँकी चाहिँ हाम्रा बुवाहरूले यो मण्डपको लागि छानो छाउनका निम्ति चाहिँ त्यहाँ खर यो तयार गर्दै हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो काम अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ। यस भिडियो हेर्नुहुने सम्पूर्ण यस क्षेत्रका आदरणीय महानुभावहरू यस महान कार्य अथवा एउटा शैक्षिक संस्थाको श्रीवृद्धिको निम्ति गर्न लागेको यस पुण्य कार्यमा तपाईँहरू पनि आफ्नो जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग सद्भाव प्रकट गरी यस पुण्य कार्यमा सहभागी हुनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। धेरै चाहिँ यस क्षेत्रबाट बाहिर रहनुभएका थुप्रै आदरणीय व्यक्तित्वहरू, आदरणीय महानुभावहरूले यस सहयोगको निम्ति एकदमै सद्भाव प्रकट गर्नुभएको छ। यसै गरी अब हाम्रो यही 18 गतेदेखि 25 गतेसम्म हुने यस महायज्ञमा तपाईँहरूको चाहिँ सक्रिय सहभागिता रहनेछ। तपाईँहरूको आफ्नो यथाशक्तिले यस यज्ञका लागि सम्पन्न गर्नका निमित्त तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गरिएको छ। मैले यही भिडियो मार्फत सम्पूर्ण महानुभावहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
हस्त हस्त, धन्यवाद। यहाँ हुनुहुन्छ नारायण नेउपाने, आफै कसिनु भएको छ, ठेकदार पनि हुनुहुन्थ्यो जमानामा, अहिले आफै कसिनु भएको छ। ल सबै ल तर
अहिले त म ठेकेदार छोडेको, म अहिले ठेकेदार होइन। अब यो मन्दिर बनाउने भनेपछि मलाई आफै त्यसै भित्रैबाट जाँगर लाग्छ।
ल ल ल ल कति पर्सेन्ट जति काम भयो होला?
यो चाहिँ
अब सुरु हुँदैछ।
अनि यो पर्सेन्टका हिसाबले त अब कति भनौँ र, अब यो त अब सबै मेटेरियल ठिक्क भएपछि बन्न त्यति धेरै समय लाग्दैन।
ल ल ल कसिनु भएको छ सबै युवाहरू।
मेटेरियल जुटाउने बाटो हो।
ल नमस्कार, म भिडियो जोड्न चाहेँ। यहाँ बुवाहरू कसिनु भएको छ, हाम्रो मन्दिर छाउनको लागि खर तयार गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
ताराबहादुर भण्डारी।
हजुर, उहाँ ताराबहादुर भण्डारी हुनुहुन्छ। हजुरको शुभ नाम बुवा?
नारायण भण्डारी।
नारायण भण्डारी हुनुहुन्छ। हजुर
ल म केशरराज गेवाली।
हजुर
चक्रपाणी भण्डारी।
हजुरको गिरिराज भण्डारी हुनुहुन्छ।
गिरिराज भण्डारी।
हाम्रो यहाँ पण्डित चुरामणि भण्डारी, सबै भण्डारी हुनुहुँदैछ आज।
चुरामणि भण्डारी।
ल हजुरको नाम?
लक्ष्मीकान्त।
ल यहाँ बुवाहरू पनि कसिनु भएको छ। तपाईँहरू पाएक पर्ने ठाउँमा आएर सहयोग गर्नुहोस्। काम निकै बढिरहेको छ, बाँसहरू जम्मा गरिरहनु भएको छ। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, भिडियो हेरिदिनु होला। हस्त, आजको कार्यक्रम यति नै हो। फेरि म भोलि पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। हस्त, धन्यवाद।